होइन, त्यो दिन तपाईँ रोएको चाहिँ होइन है?
कस्तो कुरा गर्नुहुन्छ, मैले वाहियात कुरा हो त्यो, 100% गलत हो, 100%।
अनि ठ्याक्कै भनिदिनु जनतालाई क्या, गलत हो,
त्योभन्दा माथि कुनै प्रतिशत छ भने त्यो पनि गलत हो होला। मलाई एकछिन अलिकति होइन, अलिकति नरमाइलो चाहिँ लाग्यो होला, किनभने कस्तो हुन्छ भने अब छलफल गरेर ल अब यसरी जाने है भनेर भन्दा त के हुन्छ र, एउटा सङ्गठनको निम्ति त मान्छे बलिदानै दिन तयार हुन्छ।
अलि पीडा त भयो नि तपाईँलाई, ठ्याक्कै भन्नुहोस् है, राजनीतिक जीवनमा तपाईँले धेरै उतार चढाव भोग्नु भएको छ।
सामनेमा राखेर अहिले यस्तो यस्तो परिस्थिति पर्यो होइन, तिमीले यो जिम्मेवारी ल्याऊ भन्दा आफ्ना कुरा भनिन्छ, त्यसपछि सङ्गठनको निर्णय बोकेर हिँडिन्छ। मेरो अनुपस्थितिमा निर्णय भएको हुँदा मलाई थोरै हसिलो लागेको सत्य हो, तर मैले त्यसलाई सहज ढङ्गले लिएँ। मैले सोचेँ अब उपाध्यक्ष भएको भए अहिले वरीयतामा म सम्भवतः चौथो हुन्थेँ होला, अनि अध्यक्षपछि अब पहिलो वरीयतामा अहिले रामबहादुर थापा हुनुहुन्थ्यो, दोस्रोमा विष्णु पौडेल हुनुहुन्छ।
अहिले सचिवालयको बैठकमा तपाईँ बस्न पाउनुहुन्थ्यो, आज तपाईँ बाहिर हुनुहुन्छ एमालेको सचिवालयको बैठकमा, पदाधिकारीहरूको बैठकमा।
अनि के फरक पर्छ, के फरक पर्छ र? म जनताको बिचमा छु, बाहिर छैन, जनताको बिचमा छु र आज पनि जनताको माया मैले पाइरहेको छु, मलाई त्यसैमा गर्व छ।